म आज 7-Elevenमा आएको छु र 7-Elevenबाट कसरी पैसा पठाउन मिल्छ त नेपालमा भनेर बताउन गइरहेको छु। Let's go. र हामी एटिएममा आइसकेका छौँ है। पहिला सुरु डिपोजिट एन्ड विड्रलमा है, त्यसपछि उता scan QR code with smartphone त्यहाँ जाऊ भयो। त अब चाहिँ स्माइल एपमा जाने, आफ्नो मोबाइलबाट है स्क्यान गर्ने। स्क्यानर कहाँ छ? यहाँ डिपोजिटमा क्लिक गर्ने, क्युआर कोड 7-Eleven है, स्क्यान क्युआर कोड लेखेछ, क्युआर ब्याक। अब स्क्यानिङ भयो। अब त्यो नम्बर चाहिँ रोक, रोक, त्यो नम्बर चाहिँ नेक्स्ट नेक्स्ट गर। एउटा नम्बर आएको छ यहाँ है, त्यही हान हान 8 4, यहाँको नम्बर चाहिँ त्यही हाल्ने, कन्फर्म गर्ने। त्यस कन्फर्म गर त, फेरि कन्फर्म गर। अब यहाँ पैसा हाल्ने, आफूलाई कति मन लाग्छ त्यति हाल्ने। छिटो छिटो हाल त, अहिले फेरि टाइम हुन्न,
कति छ यहाँ? 100 रुपियाँ गन न अन्त।
गइहाल्यो।
60,000 मात्रै भयो।
60,000 हाल्छन् है, अझै हाल्न मन छ भने हाल। 60,000 गयो है अहिले, फेरि हाल्यो, 70,000 गयो, काउन्ट गर्दैछ, कन्फर्म गर। अब भयो, ल पैसा भयो, कन्फर्म भयो है। यसको चाहिँ 275 रुपियाँ काट्छ। कन्फर्म गर फेरि, कन्फर्म बटन छ। कन्फर्म गरेपछि thank you for your visit भनेपछि अब तिम्रो पैसा आयो होला। अब यहाँको काम भ्याइयो है। यहाँ चाहिँ 69,725 आयो है।
ल है साथी, यहाँ पैसा आइसक्यो है। 60,000 70,000 लोड गरेको यति आयो है।
अब तपाईँले चाहिँ
पैसा आइसक्यो है यहाँ।
अघि 70,000 हालेको है, 275 रुपियाँ काट्यो, 69,725 रुपियाँ चाहिँ आयो। यो स्माइल एप हो। अनि यसबाट चाहिँ अब रेमिट गर्न मिल्छ है, रेमिट गर्न मिल्छ। अहिले हामी घर आएर अब चाहिँ स्माइलमा पैसा आइसकेको छ र यो पैसालाई चाहिँ नेपाल पठाउँछौँ।
तपाईँले कोड हान्नु होइन, कोड
ल 69,725 आयो है, 70,000 हालेको 69,725 आयो।
रेमिटमा गयो,
रेमिटमा जाने अनि त्यसपछि एड गर्ने होइन, देश नेपाल, स्माइल एप, स्माइलमा जाऊ अनि त्यसमा चाहिँ इन्डिभिजुअलमा थिच्ने, नेक्स्ट गर्ने।
नेपाल, नेक्स्ट गर्ने।
अब क्यास पिक गर्ने कि ब्याङ्क ट्रान्सफर गर्ने? ब्याङ्क ट्रान्सफर। अब ब्याङ्क कुन ब्याङ्क हो छान्ने? एसबिआई होइन, एसबिआई सर्च गर न, माथि सर्च छ त, नेपाल एसबिआई कि एसबिआई ब्याङ्क छ कि? ओ Nepal SBI bank, Nepal SBI bank आयो। एकाउन्ट नम्बर हाल्ने, एकाउन्ट नेम
पढ्नु सर एकचोटि हेर्नुपर्छ
हेर नि त,
काट्नु।
नाम लेख्ने होइन। कति पठाउने हो त? नेक्स्ट गर्ने, नेक्स्ट गर, तल जाऊ, रिलेसनसिप के हो लेख,
रिलेसनसिप्स
सन हो कि तिमी के प्यारेन्ट्स के प्यारेन्ट्स।
प्यारेन्ट्स भयो होइन।
अनि चाहिँदैन कोही निकनेम चाहिँदैन। कन्ट्याक्ट जिप कोड कस्तो पर्सन चाहिँदैन त्यो चाहिँ। अब त्यहाँ गण्डकी लेख्यो, उहाँ माथि जाउँ न, माथि तल कि तल ऊ स्टेट लेखेको छ त्यहाँ, त्यहाँ गण्डकी लेख।
प्रोभिन्स होइन।
स्याङ्जा। एड्रेस लेख आफ्नो, 1 लेख्दै रुम नम्बर 1 लेख्दै कि फोन नम्बर लेख। त्यसपछि यस लेख्दै के हुन्न धेरै। फाइनल रिभ्यू गर तल के के हो कि होइन। ल सही सही छ नि, सेभ गर। तल उमा जाऊ कि तल ऊ नन एबोभ तल जाऊ। नेक्स्ट नेक्स्ट गर।
गरेको।
रेमिट now गर। अब कति छ पैसा? 69,725।
From you 6
69725। 69,725को चाहिँ 66,308 रुपियाँ जान्छ है। हजार रुपियाँ चाहिँ चार्ज लाग्छ। ल तल जाऊ, अब लोड गरिदेऊ। ल 50 पोइन्ट आएको थियो, त्यही भएर चाहिँ फ्यामिली एक्सपेन्सेस केही लेखेन।
फ्यामिली एक्सपेन्सेस स्यालेरी दाइजो।
ठिक छ। ल अब लोड गर।
65,000 गयो होइन।
Final review.
Remit to देवी भयो होइन।
फाइनल आइ। ल अब चाहिँ हुन्छ बल्ल। अघि चाहिँ 1000 बढी लेखाएर रहेछ नि, त्यही भएर नभएको। रेमिट टु देवी गर न, भयो। खै त थिचेकै छैनौ क्या?
सबमिटिङ हुँदैछ, कन्फर्म हुँदैछ।
ए कन्फर्म हुँदैछ फाइनल। ल गयो। अब thanks for sending भनेर आयो। यसरी चाहिँ पैसा पठाउन सकिन्छ। चार्ज चाहिँ अब 275 7-इलेभेनले र यहाँ चाहिँ 1000 रुपियाँ लाग्यो है त।
यो चाहिँ मेरो डिटेल्स भयो होइन।
डिटेल्स भयो। करिब 1275 रुपियाँ चाहिँ लाग्छ पैसा पठाउँदा।
50 रुपियाँ त्यहीँ फी ऊ आयो होइन, पोइन्ट आयो। 950 फी काट्यो है अहिले।
त्यो त
1000 फीमा 950 काट्यो, 50 रुपियाँ पोइन्टको काट्यो।
पोइन्टको काट्यो। यसरी चाहिँ जापानबाट नेपाल पैसा पठाउन सकिन्छ है त साथीहरू। ल यो भिडियो हेरेर लाइक सब्सक्राइब गर्नुहोला।